दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको प्रस्तुति नेपालीपनको नेपाली मनको रियल छमछमी सिजन 4 को टप 17 को यो महाभिडन्त लिएर हामी उपस्थित भइसकेका छौँ। म हुँ तपाईँको होस्ट रोशनी खत्री। दर्शकवृन्द, आजको एपिसोडमा हाम्रा पार्टिसिपेन्ट्सहरूले डुएट पर्फर्मेन्स गर्दै हुनुहुन्छ। That means they will be dancing with your fellow contenders. र आज एउटा स्मल ट्विस्ट पनि रहेको छ। But before unveiling the twist, let me welcome our जजेस। दर्शकवृन्द, आजको एपिसोडको स्पेसल ट्विस्ट यो हो कि हाम्रा सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई जजेसहरूले विभिन्न डान्स फर्ममा पर्फर्मेन्स गर्नका लागि च्यालेन्ज गर्नुभएको छ र त्यसै अनुसार पार्टिसिपेन्ट्सहरूले आफ्नो बेस्ट पर्फर्मेन्स दिएर च्यालेन्जमा खडा उत्रिनु पर्नेछ। र ढिलो नगरिकन आजको फर्स्ट डुओलाई म स्टेजमा निम्त्याउन चाहन्छु and they are Pushpa Chhetri and Dilmaya Limbu. र आजको हाम्रो डुओलाई च्यालेन्ज दिँदै हुनुहुन्छ मिथिला म्यामले।
नेपालीपनको नेपाली मनको रियो छमछमी 4मा धेरै किसिमका डान्सहरू हामीले देखिसक्यौँ। आज म सुरुवातमा पुष्प र दिलमायालाई नेपाली लोकनृत्यको एकदमै सबैले मन पराउने बगी बगी नाच्ने कौडा नृत्य प्रस्तुत गर्नका लागि मैले उहाँहरूलाई च्यालेन्ज दिएको थिएँ। हेरौँ अब उहाँहरूले कस्तो गर्नुहुन्छ।
ओके दर्शकवृन्द, I am also excited to see the performance. र ढिलो नगरिकन म स्टेजमा बोलाउन चाहन्छु फ्रम टिम दिवस, पुष्प एन्ड दिलमाया।
होइन हौ केटा हो, सोल्टिनीहरू त यहीँ आउने नाचगान ख्यालठेटा गर्ने भन्थे, अहिलेसम्म आएका छैनन्। होइन हामीलाई ढाँटे कि क्या हो?
हो, साँच्चै ढाँटे जस्तो छ है।
आयो है आयो, के को ढाँट्नु नि हाम्रो प्यारा प्यारा सोल्टीहरूलाई।
ल अब हामी खैँजडी बजाउँछौँ, तपाईँहरू चाहिँ छमछमी नाच्नु होला।
लौ लौ भइहाल्छ नि।
लौ केटा हो, सुरु गरौँ।
भनिन्छ छोटा प्याकेट बडा धमाका। बाफ्रे बाफ्रे, हाम्रो सानो सानो ब्युटिफुल डान्सर्सहरूले चाहिँ कुचो लिएर डान्स गर्नुभयो कि I never knew कुचोले पनि त्यस्तो रमाइलो डान्स हुन्छ भनेर कि।
Thank you.
म चाहिँ आज घर गएर ट्राई गर्नु पऱ्यो जस्तो छ। सो मिथिला म्यामले हामीलाई च्यालेन्ज दिनुभएको थियो, सो खडा उत्रिनु भयो कि भएन त पर्फर्मेन्समा?
म यो कुरामा खुसी छु कि हामी यति धेरै संस्कृतिका धनी छौँ, हामीसँग यति थुप्रै प्रस्तुति दिन सक्ने, यस्तै किसिमको प्रस्तुति दिन सक्ने कल्चरहरू छ हाम्रो, होइन? नृत्यहरू छन्। पक्कै पनि हो, हाम्रो लोकनृत्यहरू समूहमा गरिन्छ। सायद एक्लै गरेको भएदेखि यति मजा नआउँथ्यो होला, दुईजनाले झन् उडाइदियो। दुईजना त गुडिया जस्तै लागिरहेछ है, एकदम कति राम्री। अनि पुष्पलाई त चिन्नै गाह्रो, दिलमायाको दिलै ठुलो। तपाईँलाई कस्तो छ अहिले, ठिक हुनुहुन्छ होइन तपाईँ? मलाई एकदमै खुसी लाग्यो तपाईँहरूले यति राम्रो प्रस्तुति दिनुभयो कि अहिले मैले सही कुरा भनेछु कि कौडा नाच भनेर। कौडाको बगाइहरू अझै राम्रो हुन्छ, सफ्टनेस अझै हुन्छ, कति ठाउँमा के के पुगेन होला, तर तपाईँहरूले जुन प्रयास गर्नुभयो, दिवसजीलाई म एकचोटि बोलाउँछु। Thank you दिवसजी, तपाईँले विभिन्न फर्ममा डान्स गरिरहेका दुईजनालाई मेरो प्रिय अति नै मनपर्ने कौडाको बगाइमा बगाउने कोसिस गर्नुभयो। 100% त भन्दिनँ म, तर जति गर्नुभयो उनीहरूले यति गर्नु भनेको नै मेरो कौडा भोलिसम्म बाँच्ने हो कि। यति गर्ने आँटै गर्दैन भने त कसरी बाँच्छ त? र तपाईँले यो बचाउनका लागि जुन मद्दत गर्नुभयो, सहयोग गर्नुभयो उनीहरूलाई सिकाएर, रियली म तपाईँहरू तिनैजनाका लागि एकदम।
Thank you, thank you ma'am, thank you.
Wow.
अब पुष्पा कौडा नाच्छु भन्दाखेरि एकदमै अब मन एकदमै बिग्रिसकेको थियो उसको। सुरुमा च्यालेन्जिङ भनेपछि उसले हस् सर म गर्छु भनेर जस अहिले यतिको गरेको देखेर मलाई एकदम खुसी छु म।
कौडा पनि डान्स हुन्छ र भन्ला जस्तो थियो है पुष्पलाई हेर्दा त,
अब उसको फ्लेभर फेरि एकदम केटीको होइन, केटा केटाको भएर चाहिँ अलिकति उहाँले पनि कौडा चाहिँ नाच्नुभएको थिएन, अरू स्टाइल गरिराख्नु भएको थियो।
तर एकदमै राम्रो।
जस उहाँहरू दुईजनालाई अलिकति असजिलो चाहिँ भइराखेको थियो।
तर यसमा पहिला सजिलो हुनु पर्यो, यस्तो नृत्यहरूमा तपाईँहरू पहिला सजिलो हुनु पर्यो। आफ्नै माटोमा नफुलेको फुल पराईको माटोमा कहाँ खुल्ने र, होइन र?
Yes
Let's hear it from Mahesh sir.
कौडाको जुन बगाइ हुन्छ, जुन मल्यावा भन्ने हुन्छ हाम्रोतिर, जुन मल्यावाले उड्दाखेरिमा जसरी दिशा परिवर्तन गर्छन्, मल्यावाको त्यसरी नै परिवर्तन गर्नुपर्छ दिशा। अनि त्यस पछाडि जब माछाले जसरी माछा यसरी फरक्क फर्किन्छ कौडामा, त्यसरी नै फरक्क फर्किनु पर्ने हुन्छ। बगाइ हप हुँदैन कौडामा, यस्तो धेरै हप लिनु पाइँदैन। त्यो टेक्निकल पाटो म कौडाको भन्दैछु, त्यो पाटो चाहिँ तपाईँहरूमा अलिकति सुधार्नुपर्ने पाटो थियो। त्यसलाई बगाइलाई प्राथमिकतामा अलि राख्नु होला। धेरै हिपहप नाचिरहेको हप त आइहाल्ने भयो होइन, हप बेसी थियो। र पनि तपाईँले यति पनि प्रयास गर्नुभयो, त्यो बहुत राम्रो कुरा थियो। Good luck.
Finally, Sanchita ma'am.
सबभन्दा पहिला त दिवसजी नै राम्रो टिचर हुनुहुन्छ। यति राम्रोसँग सिकाउनु भयो उहाँले आफ्नो स्टुडेन्टहरूलाई, यति पर्फेक्ट बनाउनु भयो। उहाँहरूले इन्ट्रेस्टै नगरेको भनौँ न, कौडा भनेपछि नगरौँ नगरौँ ला कसरी गर्ने होला भइरहेको चिजलाई पनि टिचरले सिकाएको चिजलाई एक्सेप्ट गरेर, च्यालेन्जलाई एक्सेप्ट गरेर यति राम्रोसँग दुईजना पुतली जस्तो नाच्नुभयो। मैले त कतै त्यो तपाईँहरूको खोट लाउने ठाउँै देखिनँ। तपाईँहरू डान्स सकिनुभन्दा अगाडि नै म उठिसकेको थिएँ, त्यति एक्साइटेड भएँ म। तपाईँलाई अल the best भन्न चाहन्छु। पुष्पा, तपाईँ त यति धेरै इम्प्रुभ गरिरहनु भएको छ आफूलाई, अझ अगाडि अगाडि पनि तपाईँलाई देखिरहँ जस्तो लाग्छ मलाई।
thank you ma'am.
Welcome back after that short commercial break. र without delay म सेकेन्ड डुओलाई स्टेजमा निम्त्याउन चाहन्छु र सेकेन्ड डुओलाई च्यालेन्ज दिनुभएको थियो महेश सरले। सो महेश सर,
हामीले कतिसम्म गर्न सक्छन् भन्ने हिसाबले मैले सृजन रावल र सपना दाईलाई the wild dance form दिएको छु।
ओके, सो आफ्नो डिस्गाइजवाला पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ फ्रम टिम नम्रता, सृजन रावल र सपना दाई। Let's welcome them on stage.
ऊ अलग थियो, दैत्य कहलियो। उनी कोमल थिइन्, काँडाहरूबीच घेरिन्। अलगहरू बहादुर हुन्छन्, कोमलहरू विद्रोही हुन्छन्। दुवैले एउटै बाटो रोज्छन्, प्रेमको बाटो।
छिपी किन मायामा तिमीलाई नै देख्छु घाम छायामा मेरी माया नरिसाउन मेरी माया नजिक आउन। लुकी छिपी किन मायामा।
मेरो जिन्दगी तिम्रो हातमा छ, मलाई बचाऊ।
पिरती गाँसौला सँगसँगै हाँसौला साइकल चढेर सौदा साटौला माया सँगै जाउन मेरी माया हात समाउन। लुकी छिपी किन मायामा तिमीलाई नै देख्छु घाम छायामा मेरी माया नरिसाउन मेरी माया नजिक आउन मेरी माया हाँसिदेऊ न मेरी माया सँगसँगै बाँचिदेऊ न।
Wow, what a beautiful, beautiful, beautiful waltz performance. Beauty and Beast. एकदमै राम्रो देखिरहनु भएको छ दुईजना कस्ट्युममा। सो तपाईँहरूको पर्फर्मेन्स मलाई त एकदमै टचिङ, ब्युटिफुल, रोमान्टिक लाग्यो। सो तपाईँहरूको च्यालेन्ज दिनुभएको महेश सरलाई चाहिँ कस्तो लाग्यो त सोधौँ न त।
सृजन भन्ने मान्छे होइन जस्तो लाग्यो आज। जो अर्कै अर्कै कोही डान्सर आएर पर्फर्मेन्स गरिरहेछ कि जस्तो लाग्यो, कन्फ्युज भयो, हाइटले मात्रै चिनियो। तपाईँहरूको समग्र मैले दिएको च्यालेन्ज तपाईँहरूले एकदमै राम्रोसँग निभाउनु भयो दुवैजनाले। तपाईँको कोरियोग्राफरलाई बोलाउनु सक्छु। लिफ्टिङ गराउन कतिको गाह्रो भयो हाइटको हिसाबले?
त्यो चाहिँ एउटा अलिक च्यालेन्जिङ थियो, तर ब्युटी एन्ड बिस्टको हिसाबले चाहिँ एकदम पर्फेक्ट थियो उनीहरू दुईजना होइन। तर त्यो लिफ्टिङ त्यो पर्फर्मेन्सको लागि चाहिँ जस्तो हात यहाँ राख्नु पर्नेमा एकदमै धेरै यस्तो यस्तो हुने के, त्यो चाहिँ एकदम च्यालेन्जिङ भयो।
एकदम
तर उनीहरूले एक आपसमा एकदम राम्रो कोपअप गर्यो।
त्यही त। जति पनि निभाउनु भयो तपाईँहरूले एकदमै राम्रोसँग निभाउनु भयो।
Thank you, thank you sir.
Wow performance.
Thank you so much Mahesh sir. Mithila ma'am.
मलाई एकदमै डर लाग्यो। कोही कोही मान्छेलाई आज चिन्नै गाह्रो भयो हामीलाई। नम्रता, मलाई के खुसी लाग्यो भने यो काँचो माटोहरूलाई विभिन्न आकार दिनलाई हाम्रा कोरियोग्राफरहरू तिनटै उत्तिकै उत्कृष्ट हुनुहुन्छ तपाईँहरू, र तपाईँहरू आफू त गर्नुहुन्छ, गराउनु पनि त्यत्तिकै राम्रो गराइदिनु भयो। मलाई त एकदमै चित्त बुझ्यो, एकदमै राम्रो लाग्यो।
Thank you ma'am, thank you.
Finally, beautiful Sanchita ma'am, how did you like the Beauty and the Beast?
First of all नम्रतालाई thank you so much भन्न चाहन्छु। यस्तो राम्रो हाइट भएको, हामी एभ्री टाइम उहाँको हाइटकै कुरा गर्छौँ होइन, यस्तो बिस्टसँग त जोसुकैले पनि प्रेम गर्छ। मलाई त तपाईँले सुरुमा तर्साउनु भयो, पछि तपाईँले पर्फर्म गर्दा मलाई नै प्रेम भइसकेको थियो। अनि सपनाको त कुरै नगरौँ, उसले यति राम्रो स्लो मोसनलाई पक्राएको छ, जुन प्रकारले सिकाउनु भएको छ उहाँलाई आफ्नो कोरियोग्राफरले, त्यो फर्म कतै पनि तपाईँले छोडेको मैले पाएन। यस्तो राम्रोसँग सफ्टली एउटा राम्री केटीले बिचसँग कसरी प्रेम गर्छ भन्ने चिजको प्रेजेन्टेसन चाहिँ तपाईँहरूको दुवैजनाको तर्फबाट राम्रो छ।
Alright guys.
Romantic भइरहेको थिएँ म त यहाँ।
Alright guys, हाम्रो जजेसहरूले पर्फर्मेन्स एकदमै इन्जोय गर्नुभयो। Thank you choreographer Namrata and thank you team. Thank you so much. Alright दर्शकवृन्द, after that beautiful waltz performance, next डुओलाई म स्टेजमा निम्त्याउन चाहन्छु र नेक्स्ट डुओलाई च्यालेन्ज दिनुभएको छ सञ्चिता म्यामले।
यो च्यालेन्जमा चाहिँ पर्नुभएको छ स्वस्थानी र गङ्गा। उहाँहरू दुईजनाको चाहिँ म यस्तो हेर्न चाहन्छु कि उहाँहरूले डान्स गर्दाखेरि चाहिँ हामीलाई एकदम राम्रो ब्युटिफुल तरिकाले अट्र्याक्ट गरोस्।
उहाँहरूको डान्समा हामी अट्र्याक्ट होस्।
ओके, सो कतिको एट्र्याक्ट गर्न सफल हुनुहुन्छ त्यो त हामी पर्फर्मेन्स हेरेपछि मात्रै थाहा पाउँछौँ। अहिलेलाई भने let me welcome on stage Swastani and Ganga from team Wild Rippers.
7, 8, 9, 10। ल सबैजना लुक्यो होइन? म आएँ है। अनिस, सुदन, सन्ध्या, तिमीहरू कहाँ छौ? प्लिज ल ठट्टा नगर न, मलाई डर लागिरहेको छ।
एकदम नै खतरनाक म्यानिपुलेटिभ विचक्राफ्ट सबै भरिएको यो dangerous performance. Wow guys, it was thrilling. म केही पनि भन्दिनँ, डाइरेक्टली सञ्चिता म्यामलाई सोध्न चाहन्छु।
ओ वाउ पर्फर्मेन्स। उहाँलाई मैले भनेको थिएँ एक प्रकारको अट्र्याक्सन होस्, म्यानिपुलेसन पावर यति खतरा छ उहाँहरूसँग, दुवैजनाले यति राम्रोसँग पर्फर्म गर्नुभयो, स्पेसली गङ्गा वाउ। स्वस्थानीको त ब्युटिफुल राम्रो, तर तपाईँले जुन क्यारेक्टर त स्टोरी एउटा लिएर हुन्छ नि, क्यारेक्टरमा प्रस्तुति दिनुभयो, तपाईँको एक्सप्रेसन, यो बडी ल्याङ्ग्वेज एकदम प्योर थियो, असाध्यै राम्रो थियो।
Thank you ma'am.
मैले भनेको थिएँ तपाईँलाई यस्तो होस् कि डान्स गर्दाखेरि एउटा एट्र्याक्सन हामीमा रहिरहोस्, हामी तपाईँलाई हेरेको हेरे हौँ भनेको त्यो सबै चिज तपाईँहरूले पुरा गर्नुभयो।
वाउ, आफ्नो यो खतरनाक म्यानिपुलेटिभ पर्फर्मेन्सले तपाईँले आफ्नो च्यालेन्जर जजलाई इम्प्रेस गर्न सफल भइसक्नु भएको छ।
Very nice.
Hear it from Mithila ma'am.
गङ्गासँग चाहिँ डर लाग्यो मलाई। स्वस्थानीको त यो फर्म होइन है, र पनि तपाईँले एकदमै कोसिस गर्नुभएको छ, राम्रो गर्नुभएको छ है।
Yes ma'am. Thank you so much ma'am.
गङ्गाको चाहिँ अब आज तर्साउने काम नै उसको भएको भएर होला, डान्सले पनि त्यतिकै तर्सायो। दुवैजनाको पर्फर्मेन्स एकदमै राम्रो थियो, साँच्चै नै मलाई पनि असाध्यै राम्रो लाग्यो।
Thank you so much ma'am.
सिकाउने मान्छेहरूलाई त वाउ नै भन्नुपर्छ।
मलाई मन परेको पार्ट हो यो डललाई जस्तो गङ्गाले जे मुभमेन्ट जसरी डललाई चलाउँछ त्यही मुभमेन्ट स्वस्थानीले उता गरिरहेको हुन्छ, त्यो पार्ट चाहिँ एकदम राम्रो पार्ट थियो। जति गर्नुभयो त्यो एकदम राम्रो थियो।
Thank you sir.
Thank you.
Okay दर्शकवृन्द, वाइल्ड रिपर्सको यो धमाकेदार प्रस्तुतिपछि म नेक्स्ट डुओलाई स्टेजमा निम्त्याउन चाहन्छु र नेक्स्ट डुओलाई च्यालेन्ज गर्नुभएको थियो मिथिला म्यामले। So let's hear it from Mithila ma'am.
Nation र सरोजलाई चाहिँ म्युजिकमा मात्रै धेरै किसिमको भावहरू यहाँ प्रस्तुत भइरहेछ, तर मलाई किन किन एकदम हाँस्न मनपर्ने भए भएर कमेडी बेसमा म्युजिकमा के गर्न सक्छौ त ल गरेर देखाउने भनेर भनेको छु। हेरौँ।
Definitely that challenge seems exciting. मलाई चाहिँ एकदम सबै च्यालेन्जहरूले एक्साइटेड गरिरहेछ, but I am really looking forward to this challenge. So without any delay team दिवसबाट म बोलाउन चाहन्छु सरोज शाह शङ्कर र नेसन मगरलाई। चार्ली च्याप्लिन जस्तो देखिरहनु भएको छ है। कस्तो लाग्यो जजेसहरूलाई हाम्रो पर्फर्मेन्स?
म एउटा कुरा भन्नु मन लाग्यो दुईजनालाई, तपाईँहरूको आफ्नो स्टाइलले रोशनीजीलाई एकचोटि फकाउनुहोस् त।
हुन्छ।
Not interested.
सकेन
सकेन।
सकेन।
So something different. Oh, डर लाग्यो। डर लाग्यो, डर लाग्यो।
तपाईँले त रोशनीको सातो लिने
मेरो साथै लियो। I think Nation did it better.
फकाएको कसैले तर्सायो, कसैले भगायो।
मलाई त डर पो लाग्यो त।
डरायो, यस्तो आँखा तरेर जाउँ जाउँ रे, कसो जाने आँखा तरेर जाउँ जाउँ।
जे होस्, तपाईँहरूले भिन्नै किसिमले भिन्नै प्रकारले आज आफूलाई प्रस्तुत गर्नुभएको छ र दिवसजीले तपाईँहरूलाई लेभल अप गराउँदै लिएर आउनु भएको छ, होइन त महेशजी?
एकदम एकदम हो।
एकदमै तपाईँहरू परिवर्तित हुँदै हुनुहुन्छ।
कमेडी बेसमा तपाईँले जति निभाउनु खोज्नुभयो त्यो राम्रोसँग निभाउनु भयो। जसरी हामी म्युजिकलाई एडिट गरेको थियो त्यो म्युजिकको पार्टले पनि पर्फर्मेन्सलाई बेसी राम्रो बनाएको थियो तपाईँको पर्फर्मेन्सलाई।
And finally from Sanchita ma'am, एकदम हाँसिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो म्यामले।
मलाई त फर्स्ट अफ अल आजको कोरियोग्राफी नै एकदमै मन पर्यो। Thank you so much दिवसलाई भन्न चाहन्छु। र त्यसमा पनि इम्प्रुभमेन्ट, सरोजको इम्प्रुभमेन्ट एकदमै राम्रो छ। तपाईँले जुन प्रकारले आफूलाई इम्प्रुभ गर्नुभएको छ, कमेडी पार्ट तपाईँले असाध्यै राम्रो निभाउनु भएको छ। नेसनको त अब के कुरा गर्ने, नेसनले त अब अगाडि पछाडि गरेको पर्फर्मेन्स पनि जत्तिकै राम्रो थियो, त्योभन्दा पनि बलियो देखिएको छ। All the best.
Okay.
आफ्टर त्यो हँसाउने कमेडी पर्फर्मेन्स म नेक्स्ट डुओलाई स्टेजमा निम्त्याउन चाहन्छु र नेक्स्ट डुओलाई च्यालेन्ज दिनुभएको थियो महेश सरले।
मलाई एकदम मन पर्ने डान्स फर्म हो साल्सा। यो साल्सा डान्स फर्मको लागि मैले सुदन र सन्ध्यालाई वाइल्ड रिपर्सबाट।
ओके, सो साल्सा पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ टिम वाइल्ड रिपर्सबाट सुदन र सन्ध्या। Let's welcome them on stage.
Baby, आज घुम्न कहाँ जाने?
जहाँ तिमी भन्छौ।
नगरकोट जाने?
नै, त्यो त टाढा छ।
चन्द्रगिरी?
नै, त्यो कति माथि छ।
गोदावरी?
नै, त्यहाँ त जङ्गलै जङ्गल छ।
ए तेरि कति ल्याङ ल्याङ गरे हौ।
घिन्ताङ घिन्ताङ मादल बज्यो त्यो पारी डाँडोमा, तिमीलाई भनी कुरी बसे यो टिर्याउने जाडोमा।
मुरलीको तिरिरी गाउँदै रसम फेरि रिरी आउँदिन म डाँडोमा, हावा चल्छ सिरिरी।
अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया, अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया। घिन्ताङ गिनी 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 घिन्ताङ। आजकल तिमीलाई के भयो हिँड्छौ बाटो मोडेर, गल्ती भए माफी माग्छु दुई हात जोडेर।
माफी माग्नु पर्दैन डरको घुम्टो ओढेर, पिर नगर प्रिय तिमीलाई जान्न कहिले छोडेर।
अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया, अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया। घिन्ताङ घिन्ताङ मादल बज्यो त्यो पारी डाँडोमा, तिमीलाई भनी कुरी बसे यो टिर्याउने जाडोमा।
मुरलीको तिरिरी गाउँदै रसम फेरि रिरी आउँदिन म डाँडोमा, हावा चल्छ सिरिरी।
अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया, अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया।
खै त मैले ल्याङ ल्याङ गरेको छैन, खै त मैले ल्याङ ल्याङ गरेको छैन।
अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया, अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया।
आज त ढिलो भयो, अब भोलि जाऊँ न ल।
भोलि कहाँ जाने बेबी?
जहाँ तिमी भन्छौ।
मलाई त एकदम रमाइलो लाग्यो। सो हाम्रो च्यालेन्ज दिनुभएको जजबाट स्टार्ट गरौँ न त।
सुदन एउटा हिपहपमा एकदमै राम्रो सम्भावना भएको डान्सर हो। आज जुन तपाईँहरूको पर्फर्मेन्स साल्सामा तपाईँ सुदनभन्दा अलिकति माथि जस्तो लाग्यो मलाई आज सन्ध्या। समग्र प्रस्तुतिमा तपाईँले जुन प्रयास गर्नुभएको छ एउटा हिपहपबाट साल्सामा, त्यो राम्रो थियो। सन्ध्याको जत्तिकै भइदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लागेको, तर प्रयास चाहिँ तपाईँको अत्यन्तै राम्रो थियो।
Thank you sir.
Okay, so let's hear it from Sanchita ma'am.
दुईजना यस्तो रोमान्टिक, यस्तो स्टाइलिस, दुईजनाको फ्लो यति धेरै राम्रो लागिरहेको थियो। सरी सर, मलाई चाहिँ सुदन पनि ल्याङ ल्याङ लागेन। असाध्यै राम्रो, ब्युटिफुल लागिरहेको थियो। तपाईँहरू हेर्दाखेरि एकदम आनन्द लागिरहेको थियो। जोयफुल पर्फर्मेन्स भन्छ नि, एकदम जोयफुल पर्फर्मेन्स थियो तपाईँहरूको।
त्यो लास्टको एक्सप्रेसन त सर वाउ नै थियो नि।
भोलि कहाँ जाने बेबी?
जहाँ तिमी भन्छौ।
Wonderful.
I would like to congratulate you both. Result हामी पछि एनाउन्स गर्छौँ। Thank you guys. Okay दर्शकवृन्द, after that sexy salsa performance हामी नेक्स्ट पर्फर्मेन्सतर्फ लाग्दैछौँ र नेक्स्ट डुओलाई च्यालेन्ज दिनुभएको थियो सञ्चिता म्यामले।
सेमी क्लासिकल फर्म एकदमै कम देखिरहेछौँ। सेमी क्लासिकल फर्मको लागि चाहिँ म दिल ऋतु र सपनाको लागि च्यालेन्ज दिन चाहन्छु।
हेरौँ उनीहरूले आफ्नो प्रस्तुति कसरी निभाएको छ र कतिको हार्डवर्क गरेको छ, किनभने यो फर्म पनि देखेको छैन र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म पर्फर्मेन्समा उनीहरूले पहिला कहिले गरेको पनि छैन।
ओके, सो टिम नम्रता केसीबाट म स्टेजमा निम्त्याउन चाहन्छु डुओ दिल ऋतु र सपनाको। Let's welcome them on stage.
आउने खेर मिठा मिठा भाका फिजाउँदै, जाने खेर आश्वासनमा आँखा भिजाउँदै, आउनेहरू आइरहे, जानेहरू गइरहे, पर्खी बस्ने चौतारीको हुन्छ आफ्नै चाह, छोडी जाने बटुवालाई यो पीडा के थाहा।
कुन दिनमा बाँधेछु यो घुङ्घुरु, म नाचेको नाचेछु। कुन दिनमा बाँधेछु यो घुङ्घुरु, म नाचेको नाचेछु। कति आशाका फुल नफुल्दै झरे, कति सँगै हुर्केका यी सपना मरे, म बाँचेको बाँचेछु। कुन दिनमा बाँधेछु यो घुङ्घुरु, म नाचेको नाचेछु।
Wow, कस्तो ब्युटिफुल सिङ्कमा नाच्नुभएको दुईजना सेमी क्लासिकल, एकदम प्रिटी पनि देखिरहनु भएको छ दुईजना नै। So I would like to directly ask our challengers.
तपाईँहरू दुवैजनाको पर्फर्मेन्स हेर्दाखेरि जहिले पनि अलग अलग गरिरहेको, दिल ऋतु स्पेसली तपाईँको लागि चाहिँ अलग अलग गर्दाखेरि पनि तपाईँ एकदमै राम्रो डान्सर। मलाई आज चाहिँ तपाईँले चाहिँ कस्तो प्रकारले गर्नुहुन्छ भनेर मलाई एकदम क्युरियोसिटी थियो, त्यो क्युरियोसिटी चाहिँ तपाईँले एकदम पुरा गर्नुभएको छ र यसमा चाहिँ तपाईँको कोरियोग्राफर नम्रतालाई पनि thank you भन्न चाहन्छु। नम्रताले जति पनि कोरियोग्राफी गरेको छ आजको प्रोग्राममा, भनौँ न टोटल प्रोग्राममा जस्तो छ पर्फर्मर, उसको लागि चाहिँ उसले मैले यस्तो प्रकारको च्यालेन्ज दिएँ भनेपछि उसले त्यो स्टुडेन्टलाई चाहिँ त्यही अनुसार ढालेको छ र जसले गर्दै गरेको छैन उसलाई पनि पर्फेक्ट बनाएको छ। So thank you so much Namrata, र तपाईँहरूलाई पनि अल the best, यस्तो सधैँ राम्रो गर्नुभएको छ।
Mahesh sir,
अरू अर्कै फर्मबाट तपाईँले त्यसलाई छुनु भनेको पनि ठुलो कुरा हो कथकलाई, होइन? त्यो कुरा तपाईँले दुवैजनाले निभाउनु भएको छ। कति कुरा कमी कमजोरी त छन्, नभएका होइनन्, र पनि तपाईँले निभाउनु भयो। यो एकदमै राम्रो प्रयास थियो तपाईँहरूको। मास्टर त चाहियो त यहाँ त।
here on stage.
दिनमा बाँधेछु यो घुङ्घुरु, म नाचेको नाचेछु। कति आशाका फुल नफुल्दै झरे, कति सँगै हुर्केका यी सपना मरे, म बाँचेको बाँचेछु। कुन दिनमा बाँधेछु यो घुङ्घुरु।
Okay, after that amazing performance, म नेक्स्ट डुओलाई स्टेजमा निम्त्याउन चाहन्छु र नेक्स्ट डुओलाई च्यालेन्ज गर्दै हुनुहुन्छ महेश सरले।
केटीको रूपमा देख्न चाहिरहेको छु आज, त्यो पनि आइटम नम्बरमा।
ओके ओके, यो एकदम विरलै प्रस्तुति हो, केटाहरूले आइटम डान्स गरेको केटीको कस्ट्युम लगाएर त्यो पनि। I am pretty excited for that. So let me welcome on stage Thamman Tadi, Anil Khatri from team Diwas Giri.
बहेली मातेर झिम्काउँदै परेली, यो मनमा खेल्न खोज्छौ बाहेली, मातेर झिम्काउँदै परेली, मैकाली सबैलाई क्या प्यारे, मैकाली सबैलाई क्या प्यारे, अँधेरीमा देख्छौ उजेली, म त चमेली, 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 म त चमेली। यौवनमा उर्लेको छौ, यौवनकै हुममा खुल्दुले, प्यासमा बल्झेको छौ, प्यासकै हुममा सहेले, कसैलाई हुम उत्ताउले, कसैलाई हुन खर्माउले, मैकाली सबैलाई क्या प्यारे, मैकाली सबैलाई क्या प्यारे, अँधेरीमा देख्छौ उजेली, म त चमेली, म त चमेली, म त चमेली।
बोइज हाम्रो लेडिज भनिरहनु भएको छ, तपाईँको च्यालेन्जमा खडा उत्रिन सफल हुनुभयो कि भएन?
एकदमै राम्री राम्री दुवैजना, मुभमेन्ट पनि एकदमै राम्रो थियो दुवैजना चमेलीहरूको। ओके, अब तपाईँहरूलाई च्यालेन्ज दिइसके पछाडि अब च्यालेन्जमा म पनि त उत्रिनु पऱ्यो होइन त? ल चमेली।
Okay sir.
यो मनमा खेल्न खोज्छौ बहेली, मातेर झिम्काउँदै परेली, यो मनमा खेल्न खोज्छौ बाहेली, मातेर झिम्काउँदै परेली, मैकाली सबैलाई क्या प्यारे, मैकाली सबैलाई क्या प्यारे, अँधेरीमा देख्छौ उजेली, म त चमेली।
बाफ्रे, गुरुदेव गुरुदेव गुरुदेव, मलाई त पुग्दै पुगेन यो पर्फर्मेन्स, स्टपै नभइदियो हुन्थ्यो जस्तो भइरहेको थियो। महेश सरको expression and everything, oh my god. Sanchita ma'am, हजुरलाई कस्तो लाग्यो?
अनिलको फेस हेर्दा चाहिँ एकदम ब्युटिफुल गर्ल जस्तो देखाएको थियो। थमनको बडी स्ट्रक्चर एकदम फिमेल स्ट्रक्चर हुन्छ नि, त्यो प्रकारले उहाँले डान्स गराउनु भएको थियो।
Thank you ma'am, thank you.
दुवैजनाको डान्स पर्फर्मेन्स असाध्यै राम्रो थियो र रमाइलो पनि थियो।
आइटम गरेर हेर्नुपर्ने महेश सरलाई हेर्दै थिएँ सञ्चितालाई, भित्रको मान्छे त अर्कै हो होइन, त्यो बाहिरी रूपले जित्न सकेन, otherwise wonderful. Wow.
Thank you ma'am,
Thank you, thank you, thank you so much.
Wow, special wow Mahesh सरलाई। Okay दर्शकवृन्द, यो अमेजिङ पर्फर्मेन्सेसहरूको सिलसिला जारी रहेछ, तर अहिलेलाई पनि हामी लिँदैछौँ एउटा छोटो मिठो व्यापारिक विश्राम, कतै नजानुहोला। Welcome back after that short commercial break र पर्फर्मेन्सेसको सिलसिला जारी नै छ। हामी आइसकेका छौँ with next duo on stage र नेक्स्ट डुओलाई च्यालेन्ज दिँदै हुनुहुन्छ सञ्चिता म्यामले।
स्कुल लाइफमा हामी कस्तो गर्छौँ, स्कुल लाइफमा हाम्रो कस्तो प्रकारको फिलिङ्स हुन्छ, त्यसलाई लिरिकल तरिकाले उहाँले कसरी प्रेजेन्ट गर्नुहुन्छ, त्यो चाहिँ म उहाँहरूको हेर्न चाहन्छु।
आफ्नो स्कुल डेजको रमाइलो मेमोरिज डान्स फर्ममा लिएर आउँदै हुनुहुन्छ आकाश र Mohit from team Namrata KC. Let's welcome them on stage.
Hi Akash. घर जा घर, छुट्टी भयो छुट्टी। के भयो आज तँलाई, किन उदास छस्?
मम्मी बाबाले मलाई भोलि काठमाडौँ लाँदै हुनुहुन्छ यार।
के भयो त? हामी ठुलो भएपछि भेटिहाल्छौँ नि, के त आउँदैनस् र?
तर ठेका। त्यसैले आज यही क्षणमा सजाऊ सङ्गम तस्बिर खिचेर हाँसेको तिमी सजाई राख्नेछु मेरो मनमा सधैँभरि बगिरहने समय निष्ठुरी। खै कहाँ कता छाडी जाने होला, डर लाग्छ मलाई असाध्यै। त्यसैले आज यही क्षणमा सजाऊ सबै सङ्गम सम्झना बिर्सना सलालाला हो झन् झन् बढ्यो तिर्सना सलालाला। सम्झना बिर्सना सलालाला हो झन् झन् बढ्यो तिर्सना सलालाला।
कस्तो आनन्द आयो मलाई यो पर्फर्मेन्स हेरेपछि। तपाईँहरूले मेरो पनि स्कुल डेजहरू याद दिलाइदिनु भयो। I'm sure हाम्रो जजेसहरू पनि एकदमै इम्प्रेस्ड हुनुहुन्छ। च्यालेन्ज दिनुभएको थियो सञ्चिता म्यामले।
म त पुरै फ्ल्यासब्याकमै गएँ, आफ्नै स्कुलको टाइम याद आयो मलाई।
Thank you ma'am.
Thank you so much.
Mohit Akash दुवैजना बेस्ट फ्रेन्ड जस्तो देखिनु भएको छ।
Thank you ma'am.
स्कुलदेखिकै एकदम मिल्ने साथी होइन, चकचक गर्दा पनि एकदम तपाईँहरूको दुईजनाको ऱ्यापो हुन्छ नि, त्यो एकदम म्याचिङ छ।
तपाईँहरू दुईजनै सफल हुनुभएको छ च्यालेन्जरलाई इम्प्रेस गर्नलाई।
Thank you ma'am.
So let's hear from Mithila ma'am.
कस्तो राम्रो साथीहरू। मैले आफ्नो दिनहरू त सम्झेँ सम्झेँ र अहिलेको दिनहरूमा देख्छु म केटाकेटीलाई क्लासमा आज एकजना बेस्ट फ्रेन्ड अनि भोलि अर्को बेस्ट फ्रेन्ड होइन, अनि पर्सि अर्को बेस्ट फ्रेन्ड, त्यस्तो पनि हुन्छ नि अहिले। अनि तिम्रो बेस्ट फ्रेन्ड त्यो होइन भन्दा होइन, त्योसँग त रिसाइसक्यो, किन भन्दाखेरि उसले मेरो कुनै के च्यातिदियो अथवा के गरिदियो भने। त्यो जस्तो रमाइलो लाइफको सबैभन्दा गोल्डन टाइम, त्यो आनन्द तपाईँहरूको डान्सको प्रत्येक पार्टमा देखिरहेको थिएँ मैले।
Thank you so much ma'am, thank you.
Mahesh sir.
तपाईँहरूको मुभ्स जुन बेन्चमा टटिङ सुरु भयो, टटिङ यस्तो यस्तो मिठो सिङ्क भयो कि त्यस पछाडि एउटा मुभमेन्ट दुईजनाको हात अगाडि राखेर यसरी फिङ्गर गर्दै अगाडि आउने मुभमेन्ट थियो, त्यो एउटा यस्तो राम्रो थियो। तपाईँहरूको फास्ट कोरियो थियो तर पनि सिङ्क यति मिठो भएको थियो कि यो एपिसोडमा यति फास्ट मुभमेन्टलाई यति राम्रो सिङ्क भएको तपाईँहरू दुईजनाको थियो।
Thank you.
Thank you so much guys, beautiful comments पाइसक्नु भएको छ। Wish you all the best. After that beautiful performance म नेक्स्ट जोडीलाई स्टेजमा निम्त्याउन चाहन्छु र नेक्स्ट जोडीलाई च्यालेन्ज दिनुभएको थियो मिथिला म्यामले।
नृत्यमा सिँगार वेशभूषा नृत्य जत्तिकै महत्त्वपूर्ण हुन्छ। कुनै पनि क्यारेक्टरलाई अगाडि ल्याउनलाई, कुनै पनि डान्सरलाई राम्रो वेशभूषामा राम्रो देखिन्छ, जस्तो तपाईँलाई अहिले राम्ररी देखिरहेछ। यस्तो किसिमको वेशभूषा बनाउने कला भएका, पेसा भएका जो कोहीलाई पनि प्रतिनिधित्व गर्ने गरेर फ्री स्टाइल हिपहपमा के गरेर देखाऊ भनेको छु मैले।
र अबको पर्फर्मेन्स गर्दै हुनुहुन्छ from team Wild Reapers Anish Singh र राज देवानले। So let's welcome them on stage.
A Raj, radio चालु कर रे।
यो सम्झिने मन
एक्सक्युज मी, मेरो लेहेङ्गा सिलाउनु पर्ने थियो, बन्छ होला यहाँ?
अब बन्छ बन्छ।
मलाई अर्जेन्ट चाहिएको थियो, कहिलेसम्म बन्छ होला?
ए यो त माइनर कुरा हो, अहिले एकछिनमा लिन आउनुहोस् न।
हस्।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
ला मास्टरजी, नाप त लिनै बिर्सेछ। अरे चियर बागड, मेरो नजर नै मेजरिङ टेप हो रे। आइज म बताउँछु। 36 24 36।
बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, है बिर्सेरै बारम्बार सम्झिँदो रहेछु, दिनरातै सपनामा बुन्दो रहेछु, दिनरातै सपनामा बुन्दो रहेछु। मेरो मानस पटलमा कुदिरहन्छ तिम्रै सम्झनाको रेला, भइगयो भुलिदिन्छु भन्दा पनि फेरि हुन्छु बारम्बारै फेला। यो मुटुको चारै कोठा झलमल भइदियो, यो मुटुको चारै कोठा झलमल भइदियो, के भएको पत्थरै मखमल भइदियो, के भएको पत्थरै मखमल भइदियो।
ला मास्टरजी, टाइम त सकिन लाग्यो।
के गर्नु तिम्रो याद भाइरल भइदियो, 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 ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
एक्सक्युज मी, मेरो वाइफले यहाँ लेहेङ्गा सिलाउनु दिनुभएको थियो। लाउनुहोस्। Thank you.
So यो वाइल्ड रिपर्सको वाइल्ड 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 पर्फर्मेन्समा अनिसको हार्ट पनि वाइल्ड तरिकाले नै ब्रेक भयो। बट I'm sure यो पर्फर्मेन्सले हाम्रो जजेसको हार्ट पक्कै पनि ब्रेक गरेको छैन, सबैजना खुलेर हाँसिरहनु भएको थियो।
सबैभन्दा पहिला त म उठेँ, किनभने यस्तो लुगा बनाइदिने मान्छे पाएपछि त बर्बादै हुन्छ नि। तर एकदमै राम्रो, तपाईँहरूको कोरियोग्राफर ग्रुपलाई नै म बोलाउँछु पहिला। पेसागत रूपले यसलाई सम्मान पनि मिलेको थियो हैन, र दिललाई चोट पनि लागेको थियो। अनि तपाईँहरूको पर्फर्मेन्सले मलाई एकछिन बसेर होइन उठेरै तपाईँहरूलाई सम्मान गर्न मन पनि लागेको थियो। नेपाली केटाहरूले नाचेको भनेर खुम्चाउने आँखा निधारहरू टेलिभिजनको बटन थिच्नलाई आतुर बनुन् भन्ने मेरो चाहना।
Sanchita ma'am.
Raj, Anish, I love you both. मलाई त कसलाई छानु कसलाई छानु भयो।
लेहेङ्गा सिलाउनु दिने हो कि क्या हो? अनि म भोलि लेहेङ्गा लिन चाहिँ निखिल भाइलाई पठाउँछु।
मैले त्यसरी लास्टमा चाहिँ निखिललाई पठाउँ कि नपठाउँ भएर तपाईँहरूले यस्तो राम्रो पर्फर्म गर्नुभयो, तपाईँहरूको कोरियोग्राफर टिम नै वाउ वाउ वाउ, त्यति दामी।
लास्टमा जुन स्पिडमा तपाईँले यो समातेर घुम्नु भएको थियो यो कपडा, अरे वाउ, त्यसको स्पिड लेभल एकदमै एकदमै राम्रो स्पिड लेभल थियो त्यसको। एकदम कलात्मक कोरियोग्राफी थियो जुन फितासँग तपाईँहरूले गर्नुभएको थियो, त्यो वाउ थियो। यस मलाई लाग्छ आजको यो एपिसोडभरिको सबैभन्दा best performance.
Thank you so much team Wild Reapers. तिनजना जजेसहरूबाट स्ट्यान्डिङ ओभेसन पाइसक्नु भएको छ। अब रिजल्टको घडी पनि आउन आँटेको छ। I wish you all the best.
Step एउटा म्याम हामीसँग।
एक्सक्युज मी, मेरो लेहेङ्गा सिलाउनु पर्ने थियो, बन्छ होला यहाँ?
अब बन्छ बन्छ।
मलाई अर्जेन्ट चाहिएको थियो, कहिलेसम्म बन्छ होला?
ए यो त माइनर कुरा हो, अहिले एकछिनमा लिन आउनुहोस् न।
हस्।
तिम्रो सामु सबै कुरा माइनर भइदियो।
भर्खरै मात्रै हाम्रो 17 कन्टेस्टेन्ट्सहरूले आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ र आज डुएट स्पेसल राउन्ड थियो र जजेसहरूले दिनुभएको च्यालेन्जमा हाम्रो सम्पूर्ण प्रतिस्पर्धीहरू खडा उत्रिन पनि सफल हुनुभएको छ। मलाई एज अ होस्ट यो सबसे गर्न मन नलाग्ने पार्ट हो, that is the elimination part, but के गर्ने, I have to do this. र आज एकजना कन्टेस्टेन्ट यो मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ। सबैजना नर्भस हुनुहुन्छ, जति पार्टिसिपेन्ट्सहरू नर्भस हुनुहुन्छ, even I am equally nervous. So तपाईँहरूको ढुकढुकी नबढाइकन म डिरेक्टली बटम 5को नाम एनाउन्स गर्न गइरहेको छु। Sapna Dai Thapa, Anil Khatri, Saroj Shah Shankar, Swastani Tamang and the final name is Dilritu Shrestha. पाँचैजनाले एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो। लोएस्ट जसको मार्किङ छ तपाईँहरूमध्ये पाँचजनामध्ये एकजना चाहिँ यो स्टेज छोडेर आज जाँदै हुनुहुन्छ। तपाईँहरूलाई कार्यक्रमको यति अगाडिसम्म लिएर आएर फाइनली एकजनाको नाम अनाउन्स गर्न इट्स हामीलाई पनि एकदमै डिफिकल्ट छ, but I have to say the name. But before that जतिजना पनि पछाडि उभिनु भएको छ, you guys are safe for this episode. And आज जो जाँदै हुनुहुन्छ Saroj Shah Shankar. Saroj, really sorry to say, but आज तपाईँको छमछमीको यात्रा यही नै समाप्त भएको छ सिजन 4 को लागि। सरोजको पर्फर्मेन्स आज एकदमै हँसमुख थियो, आज एकदमै हँसाउनु भएको थियो, हामी सबैजना एकदमै इन्टरटेन भएर इन्जोय गरेका थियौँ। But Saroj, it's the part of the competition and I hope you understand that. चारजना, you guys are safe. Congratulations for making it to top 16. And Saroj, we're really, really, really sorry, but you were an amazing performer. Thank you so much. र हामीसँग रियोको गिफ्ट ह्याम्पर पनि रहेको छ सरोजको लागि। This is an encouragement from our side to Saroj. Alright, दर्शकवृन्द, with that हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र यो एपिसोडलाई यही नै बिट मारिरहेका छौँ। अर्को हप्ता अर्को एक्साइटिङ एपिसोड लिएर आउने नै छौँ। तबसम्मको लागि पनि हेर्दै गर्नुहोला नेपाल टेलिभिजन अनि हेर्नुहोला रियो छमछमी सिजन 4। अहिलेलाई पनि म बिदा चाहन्छु। नमस्कार।